यो मैले धेरै त्यहाँ सुनिरहँदाखेरि 5 नम्बर वडाको वडाध्यक्षज्यूको सबैले गुणगान मात्रै गाएको देखेँ र हामीलाई लाग्छ यो हामीलाई चाहिने जनप्रतिनिधि पनि यस्तै हुनुपर्छ जस्तो लाग्छ। किनभने एकजना भाइले त यति लामो एउटा फेरिस्त पनि सुनाउनु भयो, यो कार्यक्रम यो कार्यक्रम यो कार्यक्रम भन्दाखेरि म पनि दङ्ग भएर बसेँ। किनभने म पनि तपाईँ जस्तै एउटा कुनै गाउँ समाजकै मान्छे हो। गाउँ समाजले चाहने पनि के हो भने विकासशील जनप्रतिनिधि चाहन्छ, हामीलाई चाहिने विकास हो। र अर्को के भने गणतन्त्रको सुन्दर पक्ष भनेको पनि के हो भने सिंहदरबार गाउँ गाउँमा भन्ने जुन हाम्रो नारा छ, त्यो सिंहदरबार आफै आएर यहाँ बस्ने होइन। यहाँको जनप्रतिनिधिले सिंहदरबारले गर्ने जुन काम हुन्छ त्यो चाहिँ यहाँको जनप्रतिनिधिले गर्ने जुन उहाँले उदाहरण देखाउनु भयो, यही हो एउटा गणतन्त्रको सुन्दर पक्ष भनेको। र आज जुन एउटा निष्पक्ष रूपमा उहाँले यस्तो कार्यक्रमै गरेर सबै तपाईँका अगाडि ग्यास चुलो वितरण गर्ने जुन कार्यक्रमको हिम्मत राख्नुभयो, त्यसका लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। किनभने मैले सुने यसभन्दा पूर्व पनि कतिपयले ग्यास चुलो बाँडेको थाहै भएन रे, गाउँपालिकाबाट वितरण भयो रे। यसको अर्थ के हुन्छ भने तपाईँहरू समक्ष यसरी चाहिँ कार्यक्रममै एउटा उपस्थित हुनु चाहिँ उहाँले मैले निष्पक्ष गरेको छु है भनेर सम्पूर्ण चाहिँ आफ्नो चाहिँ वडावासीहरूलाई देखाउन सक्ने हिम्मत गर्नुभएको र चाहिँ यसलाई यस्तो सराहनीय कार्यका लागि म वडाध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। र यो टिम जसले चाहिँ एउटा निम्नका वर्गलाई ग्यास तथा ग्यास चुलो वितरण गर्ने जुन एउटा कार्यक्रम राख्नुभयो, उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रम हुँदै गरून्, मेरो शुभेच्छा यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद इंस्पेक्टर साहब जी के। वैसे हमनी के।